हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, आज मैले कोदोको चोकोजको रेसिपी लिएर आएको छु। हामी बच्चा बच्चीको लागि अब बाहिर किनेर दिन्छौँ हैन, त्यो कतिको हेल्दी हुन्छ त्यो त हामीलाई थाहा हुँदैन, तर घरमा यसरी आफूले बनाउँछौँ। मैले 1 किलो कोदोको पिठो लिएको छु र त्यसलाई यहाँ चाल्दैछु। अनि चालेर भ्याएपछि मैले जागिरी पाउडर, गुड पाउडर चाहिँ लिएको छु 1 कप जति। त्यो स्वादअनुसार राख्न सकिन्छ, आफूले कतिको गुलियो खाइन्छ। अनि यहाँ 100 ग्राम जस्तो बटर लिएको छु। अनि त्यस्तै गरेर यसमा मैले भेनिला एसेन्स एड गरेँ। अनि यसमा मैले अलिकति सुजी 300 ग्राम सुजी मिसाएको छु, सुजी पनि हालेको छु बाइन्डिङको लागि। कोदो अलिक फस्स पर्छ के, त्यसैले। अनि मैले यहाँ कोका पाउडर चालेर लिएको छु 75 ग्राम, 75। अनि त्यस्तै गरेर यसमा चाहिँ हामीले मेल्ट चक्लेट पनि लिन सकिन्छ। अब मैले चाहिँ यो यति मात्रै लिएँ। अनि अलिकति 3-4 ग्राम बेकिङ पाउडर, 3-4 ग्राम बेकिङ सोडा लिएको छु र 2 चम्चा घिउ पनि लिएको छु। र मैले यता चाहिँ पानी तताएर राखेको छु, मनतातो पानी। र मनतातो पानीमा यसरी यसलाई मुछ्दैछु साथीहरू। है, भिडियोलाई चाहिँ कस्तो लाग्छ? यस्तो नरम सफ्ट खालको डो बनाउनु पर्ने हुन्छ। पन्जा लाएर मुछ्दाखेरि मेरो पन्जा उक्केको उक्कै भयो, त्यसैले राम्रोसँग हात धोएरै बनाएको छु साथीहरू। अनि यसलाई चाहिँ एकछिन आधी घन्टा जस्तो सेट गर्नको राखिदिएँ मैले यहाँ। अब हाम्रो यो डो एकदम रेडी भइसकेको छ, सफ्ट भइसकेको छ, भिजिसकेको छ। अब यसलाई मैले बनाउँदैछु है त। पहिला थोरै थोरै लिने अनि यसलाई यसरी रोल गर्ने के, सानो सानो यसरी रोल गर्ने, रोल गर्दै जाने हैन। अनि यस्तो बनाउने रोल गरेर अनि सानो सानो पिसमा काट्ने यसलाई यसरी थोरै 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 गरेर यसरी काट्ने पिसमा सबै यसरी काटेर बनाउने। अनि औँलाको सहायताले ठ्याक्क चोकोजको सेप दिने साथीहरू होइन। चोकोज अब यसलाई कतिको बनाइन्छ, कतिको ठुलो खाइन्छ त्यही अनुसार यसरी सेप दिँदै जाने, सेप दिँदै जाने होइन। अनि यसरी मैले सबै सेप दिँदैछु। अब सबै सेप दिएको देखाउनु त पोसिबल पनि भएन होइन, यसरी नै हो। अनि मैले यहाँ सबै यहाँ सेप गरेँ, दुई तिनवटा ठुलो पनि भयो क्या, दुई चारवटा, केही फरक पर्दैन। र मैले अब यसलाई बेक गर्नको लागि बेकिङ ओभनमा हालिदिँदैछु। ओभनमा हालिदिएँ साथीहरू। यी यसरी यहाँ बेक हुँदैछ। 15 मिनट, 15 होइन 13 मिनटमा यो चाहिँ एकदम मजाले बेक हुन्छ। अनि हाम्रो बेक भइसकेपछि यस्तो हुन्छ, क्रिस्पी है, यति क्रिस्पी हुन्छ। अनि यसलाई चाहिँ हामीले खान सकिन्छ साथीहरू। खानको लागि रेडी भयो। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नुहोला। एकदमै क्रिस्पी कडाङ कडाङ बनेको छ, बच्चाहरूलाई एकदमै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। ल thank you everyone. एकचोटि यति बनाएर राखेपछि अनि अलि दिनलाई आनन्द साथीहरू। बिहान बच्चाहरूलाई के दिने भन्ने। Thank you everyone, have a nice day, see you next video, bye bye.